नमस्कार। जेनजी आन्दोलनका क्रममा रहेका गृहमन्त्री रमेश लेखकलाई चाहिँ जाँचबुझ सोधपुछ आयोगले चाहिँ बोलाएर धेरैचोटि बोलाएपछि उनी चाहिँ आएर चाहिँ कति घन्टा, 2-3 घन्टा कति घन्टा उनले चाहिँ उनको बयान ल्याइयो। अब यहाँनिर के भयो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ ल्याएको सुरक्षाकर्मी अथवा चाहिँ कर्मचारीहरूको बयानमा चाहिँ के भनियो भन्दाखेरि उनीहरूले के भने भन्दा यो चाहिँ माथिबाट आएको अर्डर हो गोली चलाउनलाई भनेर भन्ने कुरा भयो। तर जब उनी गयो उनले भने यो मैले आदेशै दिए होइन, म यसमा अवगत छैन, मैले आदेश दिए होइन भन्ने कुरा गर्दाखेरि अहिले विवादित भएछ। अब यो आदेश चाहिँ कसले दियो त है त? हेर्नु त अझसम्म अन्यल छ। अब प्रधानमन्त्रीले दिए त डाइरेक्ट त होइन होला होइन, गृहमन्त्रीलाई। अब यसरी यिनी ठाडो तरिकाले हिँड्छन् नेताहरूले है। अब यिनीहरूको त्यही बयानलाई चाहिँ आधिकारिक मानेर अदालतमा जान्छ अनि त्यो एउटा साम्य हुन्छ। यो तरिका चाहिँ भएन, यो चाहिँ क्लियर अलिकति हुनु पऱ्यो कि यो मलाई त यो छानबिन आयोगको पनि अलिकति उला होइन। अब रवि लामिछानेलाई चाहिँ त्यत्रो 9 घन्टा राखेर होइन सोधपुछ गरियो भनेपछि जबकि उसँग प्रमाण थियो, बाहिर निस्क्या होइन। अब त्यो चाहिँ प्रमाण सही नै रहेछ। अब के हो त यार, यो रमेश लेखकलाई चाहिँ राम्ररी पर्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो। यो होइन भन्न त भएन नि त, किन होइन त, त्यो ल्याउनु पऱ्यो। कर्मचारी जसले चाहिँ हो भन्यो, अब के थियो एसपी डिएसपी को थियो, उसले चाहिँ हो आदेश दिएको भनिसकेपछि अगाडि राखेर भन्नु पऱ्यो नि त। अनि बल्ल कुन कुन कुराले चाहिँ म होइन भन्न सक्छन्। त्यतिखेरको फोनमा वार्ता भयो होला होइन, हरेक कुरा होला। अब हेर्दै जाउँ है त, यो यस्तै गरेर साम्य हुने हो, इलेक्सनको पछि लाएर सकिने हो कि अब इलेक्सनपछि अर्को गभर्मेन्ट आएर उनीहरूकै गभर्मेन्ट आयो भने त झन् बलियो हुन्छ। यो चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझेको छैन है यो आयोगप्रति है। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है।